जुम्लाको। अनि कति राखेको छ दाम चाहिँ यिनीहरूको?
1500 गोटा तिनटै।
ए, जुन लगे पनि 1500 गोटा। हजुरले चाहिँ के ल्याउनु भएको? बोका पाटी के हो?
बोके बोका हजुर।
बोकै बोका। अनि यो चाहिँ जोडीका कति हजुर?
मतलब 8500 पर्छ हजुर।
जोडीको?
हजुर हजुर।
ए, 8,500मा जोडी बोका आयो।
आयो हजुर, एकदम यहाँको मधुमल्ला बजार
यो चाहिँ मधुमल्ला मात्रै आयो होला हौ।
मधुमल्ला बजार साह्रै सस्तो कि।
हजुर, तपाईँले कति दिनुभएको?
12 दियो अनि 13 लगाइदिए भनेको 13 हुँदैन भनेर पैसा मलाई गर्ने भनेको।
ए, तपाईँले कति माग्नुभएको?
16 मागेको मलाई।
16 माग्नुभएको? ल, अनि यहाँको बजारमा चाहिँ खालि बाख्रा मात्रै?
यहाँ बाख्रा मात्रै हो, कहिले कहिले यहाँ गाई बाछाहरू पनि ल्याएर बेच्छन्,
ए, गाई बाछा पनि आउन चाहिँ आउँछ।
कहिले कहिले बेच्छन्, दुई चारवटा आउँछन्, धेरै आउँदैन।
ए, भनेपछि गाई बाछाहरू चाहिँ ल्याउन पाइँदैन भन्ने छैन?
पाइन्छ पाइन्छ, सबै थोक पाइन्छ।
पाइन्छ। तर बाटालाई कति हाल्नुभयो? 36,000? 9,000 रुपियाँ गोटा नि? एकै कलरका रहेछन् नि त होइन, एउटै मौका जस्ता। बोका धनी चाहिँ बोका बाँधेर हिँड्नुभएछ। ए, 21सम्म आयो भने दिनुहुन्छ। साथी देख्न सक्नुहुन्छ 21,000को खसी। 34वटा ल्याउनु भएको छ बेच्नलाई। अनि त्यो सबै कहाँ राख्नुभएको छ, कहाँ बाँध्नु भएको छ?
साथीहरूले समाइदिएछन्।
ए हजुर हजुर, 24,000, 24,000 है, 24मै आयो यत्रो खसी। हजुर, यतापट्टि यो बोकोलाई एकदम गतिलो बोको छ। साथै देख्न सक्नुहुन्छ यतिको यो खसी बोका किन्दाखेरि चाहिँ यहाँ 350 रुपियाँ गोटाले बट्टा तिर्नु पर्दो रहेछ यो बजार व्यवस्थापन समितिलाई। बोको बेच्नुभयो कि खसी बेच्नुभयो?
खसी किनेको।
खसी किन्नुभएको। कतिमा किन्नुभयो? यही खसी हो?
13,500।
13,500। कति राख्नुभएको छ यसको दाम चाहिँ?
यो मिल्न खोज्दैछ, उहाँले 15.5 भन्नुभयो।
हजुर, ए भनेपछि थोरैमा नमिल्नु भएको रहेछ।
15 भयो।
Attention please, ladies and gentlemen, welcome to my YouTube channel Sianto Daily Vlogs.
साथीहरू, उर्लाबारी बजारबाट करिब 10 किलोमिटर उत्तर लागेपछि फाइनल्ली म अहिले आइपुगेको छु यो मधुमल्लाको पशु बजार। हरेक हप्ताको सोमबार लाग्ने यो पशु बजार चाहिँ बिहान 6 बजीदेखि करिब 10 बजीसम्म लाग्ने गर्दछ। साथीहरू, तपाईँहरूलाई म अब यहाँको विस्तृत देखाउनेछु, विस्तृत भिडियो देखाउनेछु, बजार घुमाउनेछु। यहाँका के के आउँछन् पशु बजारमा त्यसको मूल्यहरू सोधेर बताउनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्दै रहनुहोला। साथीहरू, अब हामी ठ्याक्कै प्रवेश गर्दैछौँ यो मधुमल्लाको चाहिँ पशु बजारमा। त्यसको अगाडिपट्टि यतापट्टि श्री मावा नुनसरी सामुदायिक वन उपभोक्ता समूहको अफिस छ भने त्यस्तै अगाडिपट्टि पर सब डिभिजन वन कार्यालय रहेको छ। साथीहरू, म प्रवेश गरेँ अब यहाँबाट यो बाख्रा बजार, पशु बजार भन्दा पनि बाख्रा बजार, यहाँ चाहिँ सबै बाख्रा मात्रै नै आउँदो रहेछ। यहाँबाट म तपाईँहरूलाई बाख्राहरूको चाहिँ मूल्य के कस्तो छ यहाँको बजारमा सोधेर बताउनेछु।
मैले नै भनेको
ओ ठिक छ नि? अनि के खरिद बिक्री भयो कि किन्दै? कतिमा किनेको?
दाम हुँदैछ अहिले। दाम मिलेकै छैन।
मिलेको छैन।
16,000 भन्दै हुनुहुन्छ।
तपाईँले कति दिनुभएको?
12 दियो अनि 13 लगाइदिए भनेको 13 हुँदैन भनेर पैसा मलाई गर्ने भनेको।
ए, तपाईँले कति माग्नुभएको?
16 मागेको मलाई।
16 माग्नुभएको? ए 12।
त्यसले 12 दियो, 13 लगाइदिए भने मैले 12 दिएको थिएँ।
हजुर हजुर।
उहाँले 16 भन्नुभयो, काकाले बिचमा मिलाइदियो 13 दियो भन्यो, मैले 13 दिएको।
ए
अब अहिले 500 रुपियाँ बढ्ती लाग्छ।
हजुर। ए, किन्नेले लाग्छ नि बट्टी?
हजुर हजुर, त्यो जहाँ पनि हो त्यही नै हो, किन्नेलाई
किन्नेलाई नि? यहाँ चाहिँ कति पर्सेन्ट लाग्दो रहेछ बट्टी?
यहाँ नयाँ ठेक्का छ आजदेखि।
अहिले सोध्नुपर्छ यहाँ कोटा हिसाबले हो।
गोटा हिसाबले।
आज नयाँ ठेक्का हो।
सत्र त्यस्तै यतापट्टि पनि। हजुर, के लिएर बस्नुभएको? बोका कि पाटी? पाटी। कति राख्नुभएको छ पाटीको दाम चाहिँ? 3500। त्यसमा तलमाथि पक्कै भइहाल्छ। अनि यहाँको बजारमा चाहिँ बाख्रा मात्रै हो पशु बजारमा? अरू गाई गोरु केही आउँदैन? ल नमस्कार।
कहिले कहिले आएर बिक्छ, खोइ त अस्ति ल्याउनु भयो, हाल्नु भयो नि त मेरो युट्युबमा।
ल, अनि यहाँको बजारमा चाहिँ खालि बाख्रा मात्रै?
यहाँ बाख्रा मात्रै हो, कहिले कहिले यहाँ गाई बाछाहरू पनि ल्याएर बेच्छन्,
ए, गाई बाछा पनि आउन चाहिँ आउँछ।
कहिले कहिले बेच्छन्, दुई चारवटा आउँछन्, धेरै आउँदैन।
ए, भनेपछि गाई बाछाहरू चाहिँ ल्याउन पाइँदैन भन्ने छैन?
पाइन्छ पाइन्छ, सबै थोक पाइन्छ, तर यहाँ विशेष बाख्रै हो।
पाइन्छ। तर विशेषतः यहाँ बाख्रा मात्रै हो नि। ए, हजुरले पनि यहाँ बाख्रा लिएर आउनुभएको छ, खसी बोका के हुन्? बोका बोका
मैले किन्नुभएको।
तपाईँले किन्नुभएको पाल्नलाई? ए, किनिसक्नुभयो। चाडालाई कति हाल्नुभयो? 36,000? 9,000 रुपियाँ गोटा नि?
एकै कलरका रहेछन् नि त होइन, एउटै मौका जस्ता।
तर फाल्टै फाल्टै किनेको।
ए अलग अलग किन्नुभएको, तर
यो फाल्टै हो, त्यो जोडी।
यो जोडी त्यो फाल्टै, कलर चाहिँ एउटै खालको किन्नु भएछ। तर त्यस्तै यतापट्टि पनि एकजना बुवाले धेरै लिएर बस्नु भएको छ। बुवा नि हजुरको चाहिँ यो खरिद हो कि बिक्री गर्नलाई हो?
खरिद हो, खरिद।
पाल्नका लागि?
होइन, बेच्नका लागि ल्याएको।
ए व्यापारी हजुर, खरिद गर्ने अनि त्यहाँबाट बिक्री गर्ने। ए अब सबै बोकै बोका हुन् कि?
यी खसी हो नि।
यो खसी हो। अनि यो खसीको दाम चाहिँ कति राख्नु भएको छ?
हजुर, उनीहरूको 38,000 राखेको छ राख्न चाहिँ।
यसको दाम चाहिँ कति राख्नु भएको छ? जोडीको 38,000।
हजुर,
अब आयो भने तलमाथि हुन्छ।
तर
ए यो चाहिँ बोकै बोका। हजुरले चाहिँ के बोका पार्टी कति राख्नुभएको छ दाम चाहिँ?
साठी। यिनीहरू हेरी हेरी छ कोही।
ए तिनवटा रहेछन् नि त होइन? यो सेतो यो
1500 गोटा, कसैको 3500।
तिनवटा पाठी हुन्। 1500को चाहिँ यो कालो होला। यिनीहरू चाहिँ 1500 गोटाले। साथै देख्न सक्नुहुन्छ 1500 रुपियाँ गोटाका पाठी हुँदै हुनुहुन्छ। यहाँ एउटा कालो पाठी छ, एउटा रातो पाठी। यो चाहिँ मधुमल्ला बजारमा हरेक हप्ताको सोमबार लाग्ने यो मधुमल्ला बजार। यो मधुमल्ला बजारमा चाहिँ मैले खालि खसी बोका बाख्रा मात्रै भेटेँ। यहाँ चाहिँ गाई बस्तु, गाई गोरु रागा भैँसी नआउँदो रहेछ। यहाँ चाहिँ खालि बाख्रा मात्रै देख्यो साथीहरू। तर बाख्राको बजार चाहिँ अब ठुलै लाग्दो रहेछ। हजुरले चाहिँ के बोका बोका लिएर बस्नुभएको? कति राख्नुभएको छ दाम? हजुर जोडीको 22,000। हो। तपाईँले चाहिँ किन्नुभयो कि बेच्न ल्याउनु भएको? बेच्न ल्याउनु भएको। बोको खसी हो।
खसी।
त्यो त एकदम लामो लामो रौँ गरेको खसी रहेछ।
खसी हो।
दाम कति अरे? हजुरले चाहिँ के बोका बोका ल्याउनु भयो क्या? ए बेच्नका लागि। हजुरको खरिद बिक्री कि आफ्नै घरका हुन्? खरिद बिक्री हो। अनि झगडा गर्दैछन्, धेरैवटा लिएर बस्नुभएको रहेछ। यो जोडीको चाहिँ कति राख्नुभएको छ दाम? 24,000। बाँकी धेरै भएपछि त अलग अलग दाम हुन्छ होइन? किन्न आयो भने तलमाथि हुन्छ त्यसमा। यतापट्टि पनि बुवा के ल्याउनु भएको बोका पाटी?
हजुर बोका लिएका छु।
हजुर बोकै बोका।
बोका
ए दुईवटा बोकै बोका ल्याउनु भएको छ। कति राख्नु भएको छ दाम चाहिँ?
दाम त खै अब भन्न त अब 13.5 भन्यो भने लगाइदिँदैनन्।
जोडीको कि एउटाको 13.5?
जोडाको।
जोडाको जोडीको 13.5। साथीहरू देख्न सक्नुहुन्छ यी बोकै बोका जोडीका चाहिँ 13,500 भन्दै हुनुहुन्छ बुवाले। यो चाहिँ मधुमल्ला बजार, हरेक हप्ताको सोमबार लाग्ने बजार, बिहान 6 बजीदेखि 10 बजीसम्म लाग्छ नि यहाँ?
होइन नि, 12 बजीसम्म लाग्छ नि।
12 बजीसम्म लाग्छ?
12 बजी मात्रै उठेर हिँड्छन्।
ए हो र, मलाई एकजनाले 10 बजी भन्नुभयो कि नि।
हामीले कसैले बाख्रा किन्यौँ भने यहाँ अब बाख्रा लिएर जानु पाइएन, ती लेखाएरै लानु पर्यो।
हजुर हजुर।
नलेखाइ लान्छु भनौँ भने चाहिँ 12 बजीसम्म पर्खिनै पर्छ।
पर्दैन 12 बजी
ए 12 बजे पछाडि चाहिँ लेखाउनु परेन?
परेन, त्यहाँदेखि त लेखाउनु पर्दैन होइन।
पर्दैन, घरको पर्दैन,
घरको चाहिँ पर्दैन, किनेको चाहिँ 12 बजीसम्म पर्छ।
किनेको त पर्यो, किनेको त पर्छ, घरको त पर्दैन।
घरको चाहिँ जति बेला लान पाइयो।
10:30मा हामी लिएर जान्छौँ त
ए होइन, आफ्नो घरबाट ल्याएको बिक्री भएन भने
10:30 बजी लिएर जाँदा भयो। किनेको चाहिँ अब लेखा नलेखिकन लान्छु म भन्दा चाहिँ 12 बजीसम्म रोक्नु अनि मात्रै तिर्नु पर्यो।
बस्नै पऱ्यो। ए होइन भने त्यहाँ राजस्व तिर्नु पऱ्यो। त्यहाँ चाहिँ कसरी तिर्नुपर्छ? के गोटा हिसाब छ कि?
गोटा हिसाबले हेरी हेरी।
गोटाको कसरी दिन्छ? सानोको कति छ?
सानोको 200।
आज नयाँ बोटी लागेको छ, ऊ पनि अलिक कस्तो छ है। अन्त
ए
अब यस ताल चाहिँ बुझेको छैन,
हो,
ए यसपालि अब नयाँ उयो होला होइन?
नयाँ बोटी छ, नयाँ व्यवहार, नयाँ ठेकदार।
हजुर अनि के खसी बोका के ल्याउनु भएको छ?
बोकै बोका छन्
बोकै बोका यता दुईवटा छन्, यता चारवटा छन्, यति बाँधेका पनि हुन् हजुरका?
बाँधेका पनि हुन्,
हजुरको खरिद बिक्री
किनेर बेचेको पनि।
किनेर बेच्ने। अनि दाम चाहिँ कति? जस्तो यो जोडीको कति राख्नु भएको छ?
यसलाई 25
यो जोडीको 25। अनि यी मजौला साइजका चाहिँ?
मजौला 10,000 गोटाका छन्, कोही कोही 8.5 छन्,
हजुर। ए गोटाका कोही 10का छन्, कोही 8.5का छन् है, हेरी हेरी। त्यसमा किन्न आयो भने थोरै तलमाथि भइहाल्छ।
अलिअलि हुन्छ दिनुपर्छ मलाई।
हजुर। यतापट्टि एउटा बोका ल्याउनु भएको छ, गतिलो बोका।
कसको बोका होला हजुर यो चाहिँ? बोका धनी चाहिँ बोका बाँधेर हिँड्नुभएछ, तर बोका जोस् गतिलो बोका ल्याउनु भएको छ। जस्तै पाठाहरू यतापट्टिका खसी जस्ता छन् यी, उता खसी उतापट्टि पनि खसी। साथीहरू, ठ्याक्कै यो सडक डिभिजन वन कार्यालयको अगाडिपट्टि लाग्ने यो बाख्रा बजार, यहाँ चाहिँ गाई गोरु राँगा भैँसी भन्दा पनि बाख्रा मात्रै चाहिँ देखिँदो रहेछ यो बजारमा। र तुलनात्मक हिसाबले हेर्ने हो भने अरू बजारभन्दा अलिकति सस्तो पनि, किन गाउँको बजार भएर होला। हजुरका सबै बोकै बोका खसी पार्नुभएको? अनि दाम चाहिँ अब अलग अलग होला नि, कति कतिका छन् यहाँ? हजुर, जोडीको 25,000 खसी पार्नुभएको हो नि? ए, यी पनि 25,000 हुन्छ? ए, जोडीका। हजुरले चाहिँ के ल्याउनु भएको? बोका पाटी के हो?
बोके बोका हजुर,
बोकै बोका। अनि यो चाहिँ जोडीका कति हजुर?
मतलब 8,500 पर्छ हजुर।
जोडीको ए 8,500मा जोडी बोका आयो।
हजुर हजुर, आयो हजुर, एकदम हाम्रो मधुमल्ला बजार
यो चाहिँ मधुमल्ला मात्रै आयो होला हौ।
फेरि मधुमल्ला बजार साह्रै सस्तो कि
हजुर हजुर, साथीहरू देख्न सक्नुहुन्छ 8,500मा जोडी बोका छन् यहाँनिर।
हेर्नु त यस्ता राम्रा 8,500मा दिइरहेको छु मैले।
ए, 8,500मा जोडी बोका।
अनि
जे पनि गाउँतिरको बजार भनेको निकै नै सस्तो। हजुरको घरकै होला नि फेरि?
एकदम घरका हजुर, मेरो एकदम घरका।
हजुर सर, यो के खसी आयो? कति राख्नुभएको थियो खसीको दाम चाहिँ?
दाम चाहिँ 25 भनेको।
25 भन्नुभएको। हजुरका पनि खसी होला नि?
हजुर, खसी नै हो।
हजुरको चाहिँ जोडीका कति राख्नुभएको छ दाम?
जोडीलाई मैले 26,000।
साथीहरू देख्न सक्नुहुन्छ यतापट्टि जोडीका 26,000को खसी आयो भने यतापट्टि यो 25,000को खसी भन्नुभयो। यसमा पनि तलमाथि पक्कै हुन्छ किन आयो भने। खाजा
2100 आयो भने दिन्छु।
ए 21सम्म आयो भने दिनुहुन्छ। साथीहरू देख्न सक्नुहुन्छ 21,000को खसी। यो चाहिँ मधुमल्ला बजारमा हरेक हप्ताको सोमबार लाग्ने यो बजार करिब 6 बजीदेखि कति बजीसम्म लाग्छ?
11 बजी।
11 बजीसम्म। कसैले 10 भन्नुभयो, कसैले 11 भन्नुभयो, कसैले 12 पनि भन्दै हुनुहुन्थ्यो। तर जस बिहान 6 बजीदेखि पछाडि 8-9 बजी 10 बजीसम्म आयो भने जस यहाँ खसी बोका पाइन्छ होइन त?
दिनु नि पाल्नेलाई मिलाएर।
ए घाँस घाँस खुवाउनु, घाँस घाँस। कतिवटा ल्याउनु भएको छ आज चाहिँ?
आज चाहिँ कतिवटा छ भने 14 12वटा र 22वटा, कति भयो? 34वटा।
34वटा ल्याउनु भएको छ बेच्नलाई। अनि त्यो सबै कहाँ राख्नु भएको छ, कहाँ बाँध्नु भएको छ?
साथीहरूले समाइरहेछन्, यहाँ छन्, अब केही बेचियो।
ए हजुर हजुर। यी सबै बोका बोका छन् कि बोका पाटी पनि छन्?
पाठी
सबै माउ सबै मिक्स। यी बोका चाहिँ जोडीको कति राख्नु भएको छ दाम?
यो यसको 14,000 राखेको छ, यो जोडीको 21,000 राखेको छ, यी पाठीको 13,000 राखेको छ।
ए भनेपछि आज 34-36वटा लिएर आउनुभयो नि आज। अब आज बिक्री भएर आउने दमक बजार।
यहाँ बिकेन नि त
हजुर। ए ल, धेरै धन्यवाद हजुरलाई।
यसै गरिँदैछ।
बुवाले पनि घरबाट ल्याउनु भएको लागि हो कि खरिद बिक्री हजुरको?
अघि खर्च निकाल्छौँ त्यति हो।
पकेट खर्च निक्लिन्छ होइन? तपाईँको चाहिँ खरिद बिक्री हो कि घरकै हो?
खरिदै हो।
खरिदै हो। कतिमा बेच्नुपर्ने? बोकै बोका हुन् न? जोडीको सरमा बेच्नुपर्ने हो, बोकै बोका हुन् होइन? ए यतापट्टि कालो बोका लिएर घुम्दै हुनुहुन्छ, पाटी रहेछ होइन?
पाठी हजुर,
ए कति राख्नुभएको छ पाटीको दाम चाहिँ?
पाठीको दाम चाहिँ 6,000 आयो।
हजुर 6,000 रुपियाँ यो पाटीको दाम। त्यसमा किन्ने आउँदा तलमाथि हुन्छ
एक दुई पैसा तल माथि भइहाल्छ।
ठ्याक्कै। त्यो आफूले भनेको त कहाँ दिन्छन् र होइन? साथीहरू त्यस्तै अब यतापट्टि हाम्रो भाइले सानो सानो लिएर घुम्दैछन्। भाइ के हो नि बोका पाटी?
यो पाठीहरू अङ्कल।
पाटी पाटी तिनटै पाटी।
त्यस पनि छ, अर्को पनि छ।
हजुर अरू पनि छ। यो किने हो कि आफूले बेच्न ल्याएको हो?
यो घरको बेच्न ल्याएको।
ए घरको हो, बेच्न ल्याएको। अनि कति राखेको छ दाम चाहिँ यिनीहरूको?
1500 गोटा तिनटै।
ए जुन लगे पनि 1500 गोटा। साथीहरू त्यस्तै यतापट्टि पनि छन् यहीँ।
डर छैन मलाई यो।
हजुर गतिलो खसी लिएर बस्नु भएको छ। कति राख्नु भएको छ यसको दाम?
यसको 24 मार्केट भ्यालु 24।
24,000। 24,000 है?
24मै आयो यत्रो खसी।
यत्रो खसी 24मै आयो।
हजुर, त्यसमा पनि दुई चार पैसा पक्कै तलमाथि हुन्छ किन्न आउँदाखेरि।
डाइरेक्ट फर्मबाट हो ल्याएको होइन, त्यस्तो दलाली केही पनि छैन होइन।
हजुर, त्यो पनि 150 रुपियाँ चिया नास्ता माग्यो भने छोड्न सकिन्छ।
तपाईँको राम्रो।
हजुर हजुर, 24मा यो खसी आयो नि। साथीहरू देख्न सक्नुहुन्छ 24,000 भन्दै यो खसीलाई। यो चाहिँ मधुमल्ला बजार हरेक हप्ताको सोमबार लाग्ने बजारमा यतिको खसी चाहिँ 24,000मै उहाँले दिँदै हुनुहुन्छ। हजुरले पनि यहाँ बेच्न ल्याउनु भएको कि किनेर राख्नुभएको कि? भनेपछि हजुर चाहिँ यसो बजार घुमघाम हेर्न आउनुभएको, ए कस्तो लाग्दो रहेछ बजार यसो होइन? तर यहाँ गाई गोरु चाहिँ त्यति आउँदैन रहेछ नि, खालि बाख्रा मात्रै, खसी बाख्रा बोका। यहाँ चाहिँ सबै बाँधेर राखिएको छ, यो सायद खरिद बिक्री भइसकेको होला। साथीहरू देख्नुहुन्छ यस्तै आकर्षक कलरको एउटा बाख्रो पनि देखेँ मैले यहाँ, एक्स्ट्रा कलरको बाख्रो। यतापट्टि यो बोको होला, एकदम गतिलो बोको छ। बोका धनी चाहिँ अब पक्कै पनि बजारमा घुम्दै हुनुहुन्छ होला। साथीहरू देख्न सक्नुहुन्छ यो पुरै एरिया चाहिँ खसी बोका एरिया हो। मैले अघि पनि भने यो बजारमा गाई गोरु राँगा भैँसी चाहिँ पाइँदैन रहेछ। यो बजारमा चाहिँ खालि स्पेसल्ली गाउँमै उत्पादन भएका पहाड नजिकै भएकोले गर्दा पहाडतिरबाट आएका खसी बोकाहरू बाख्राहरू चाहिँ यहाँनिर बेच्न ल्याएको देखियो। भर्खर ल्याउँदै हुनुहुन्छ? ए के बोकै बोका हुन् कि?
बोका
कति राख्नुपर्छ यिनीहरूको दाम चाहिँ?
होइन, यो चाहिँ मैले किनेर ल्याएको 20,000।
किन्नुभएको कतिमा किन्नुभयो? 20,000मा जोडी किन्नुभयो। ए कति पर्सेन्ट बट्टा तिर्नुपर्छ यहाँ किने बापत?
यो दुइटालाई मैले 700 रुपियाँ तिर्नु पऱ्यो, 350 रुपियाँ गोटा।
ए 350 रुपियाँ बट्टा पऱ्यो भने। साथै देख्न सक्नुहुन्छ यतिको यो खसी बोका किन्दाखेरि चाहिँ यहाँ 350 रुपियाँ गोटाले बट्टा तिर्नु पर्दो रहेछ यो बजार व्यवस्थापन समितिलाई। बुवाले चाहिँ के बोको ल्याउनु भएको?
यो बैली बाख्रा हो।
बाख्रो हो?
हजुर,
कति राख्नु भएको छ दाम यसको?
दाम यसको 12,500।
12,500।
हजुर,
अब यो के नब्याउने हो कि?
नब्याएर बैली भएको हो।
ए ब्यायो एकपल्ट, अब ब्याउँदैन, अब ब्याउँदैन।
अब बैली भएको
ए हजुर, अब यो चाहिँ हाम्रो छिमेकी राष्ट्रतिर जाने भयो अब।
भोको लागेन। अब हो।
हजुर,
लग्यो भने जाने भयो, नलगे घरतिर जाने भयो।
त्यो त लान्छन्, छिमेकी राष्ट्रतिर चल्छ नि त यो, होइन?
मेरो होइन,
ए हजुर, हजुरको चाहिँ यहाँ यतापट्टि पक्र्नु भएको चाहिँ यी चाहिँ सबै चाँडै बाख्रा, यतापट्टि कति बोका?
यी बाख्रा हुन् चाडे
यी बोकाको चाहिँ दाम कति राख्नु भएको छ जोडीको
बोका। 25,000 जोडी भनेको, अब मिलाएर दिने हो।
मिलाएर? अनि यी बाख्राको चाहिँ
बाख्राको 22,000 राखेको हो, राख्न चाहिँ चाडाको
जोडी चाडाको 22,000। ए त्यसमा किन्न आयो भने तलमाथि हुन्छ होइन?
5500।
हजुर साथीहरू, यो मधुमल्ला बजारमा मैले पनि भने स्पेसल्ली बोका पाठा पाठी ठुला साना साइजमा एकजनाले भन्नुभयो 26वटा कि 36वटा लिएर आएको थिएँ भनेर। कोही व्यापारी आउनुहुन्छ भने कोही चाहिँ अब गाउँघरबाट पनि आउनुहुँदो रहेछ। हजुर, बुवाले लिएर आउनुभएको यो चाहिँ तपाईँले ल्याउनु भएको बोका हुन् कि पाठी हुन्? पाठी पाठी। कति राख्नु भएको छ दाम जोडीको?
हजुर
जोडीको दाम कति राख्नु भएको छ?
55।
5500 जोडीको। कता देख्न सक्नुहुन्छ 5500 जोडीका यी पाठीहरू लिएर आउनु भएको छ एउटै कलरका। तपाईँ पनि पाठी हो कि बोको?
पाठी हो सर।
पाठी हो।
यो मधुमल्लामा राम्रा राम्रा पाठी पाइन्छ के, अर्ग्यानिक पाइन्छ।
ए अर्ग्यानिक अर्ग्यानिक होइन, जङ्गलमा घाँस चरेका होइन?
यहाँका बाख्रा पाठाको मासु धेरै पर्छ,
अनि सस्तो पनि रहेछ अलिकति अरू बजारभन्दा।
सस्तो पनि छ। हजुर, यहाँबाट त धेरै ठाउँको जान्छ
तर यहाँ चाहिँ यहाँको बजारमा चाहिँ यही बाख्रा मात्रै आउँदो रहेछ नि त होइन? खसी बाख्रा, गाई गोरु राँगा भैँसी आउँदैन रहेछ,
हो सर। यहाँ आउँदैन, यहाँ खालि बाख्रा।
दमकमा मात्रै हो त्यो चाहिँ। ए मङ्गलबारेमा अलिअलि आउँदो रहेछ। मङ्गलबारे पनि गाई त त्यति आउँदैन रहेछ, पाडा पाडी आउँदो रहेछन्।
यो त
कति वर्ष भयो होला बुवा यहाँ बजार लाग्न सुरु भएको?
यहाँ बजार लागेको त यो त धेरै वर्ष पहिलेको पुरानो बजार हो, धेरै पुरानो
धेरै पुरानो बजार भनेको सुनेको मैले। हजुर
पत्रकारज्यू,
बजार हो।
हजुर,
हजुरले चाहिँ आज जुस किनेर खुवाउनुहुन्छ कि क्या यहाँ सबैले आज?
हजुरको चाहिँ यो खरिद बिक्री हो कि घरकै हो? घरकै हो।
के बोका पाटी के के छन् यसमा?
हजुर, बोका पाठी होइन,
हजुर, यो कालो चाहिँ के हो, बोको कि पाठी हो?
पाठी हो, पाठी हो।
पाठी हो। त्यो रातो पाठी।
त्यो पनि पाठी हो।
अनि बोका चाहिँ कुन हो?
बोका यी हुन्।
यो दुइटा।
यी दुईटा
यो जोडीको कति राख्नु भएको छ बोकाको?
जोडीको 15।
जोडीको 15,000। जोडीको 15,000 है। त्यसमा किन्न आयो भने तलमाथि पक्कै हुन्छ।
हुन्छ, त्यो त गर्नै पर्छ अब नगरी।
बाटो खर्च यसो दिनै पऱ्यो।
राम्रो भनेको मैले भनेर
लानु नि
कतिमा दिन आँट्नुभयो?
9.5 भनेको।
जोडीलाई
के पाठी पाठी हुन्? पाठी पाठी हुन्?
माउपाठा हो,
माउपाठा हो दाजु,
माउ पाठा।
पहिला बेचेको
यता खरिद बिक्री भयो जस्तो छ होइन? के यो बोको बेच्नुभयो कि खसी बेच्नुभयो?
खसी किनेको।
खसी किन्नुभएको। कतिमा किन्नुभयो? यही खसी हो?
हजुर, 13,500।
13,500। साथीहरू देख्न सक्नुहुन्छ 13,500मा बिक्री भएको खसी हो यो। यसरी पैसा गन्दै हुनुहुन्छ। अब बट्टा पनि काट्नु पर्यो होला फेरि होइन? त्यो पनि पऱ्यो। कति जति लाग्छ होला यसको बट्टा यतिको?
खोइ कति 200 लिन्छ होला। 200 लिन्छ, 200-300 नि लिन्छ।
300 जति होला, 300 350।
कतिपल्ट ल्याए।
पाल्ने लायकका साना साना खसीदेखि लिएर ठुला ठुला मासु प्रयोजनका लागि पनि यहाँनिर प्रशस्त पाइँदो रहेछ साथीहरू यो मधुमल्ला बजारमा। हजुरको त खरिद बिक्री होला होइन? घरकै हो? ए के बोका पाटी के के छन् यसमा? बोका बोका कति कति राख्नु भएको छ दाम? जस्तो अब यो
हेरी
यसको
यसको 7,500,
7,500। यो पनि त्यस्तै होला त्यसो भने
यसको 55।
5500 बोको हो नि? 5500मा बोका पाइयो मधुमल्ला बजारमा चाहिँ।
पाइयो।
हजुर यो त बोकै बोका होला नि, चाहिँ बोकै बोका होला नि?
बोका हुन् होइन, यो पनि बोका हो, यो पनि बोका हो।
हजुर, यो के खरिद बिक्री भइसक्यो कि?
यो चाहिँ बिक्री भइसक्यो, यो चाहिँ बिक्री हुन बाँकी।
हजुर। ए कति राख्नु भएको छ यसको दाम चाहिँ?
यो मिल्न खोज्दैछ, उहाँले 15.5 भन्नुभयो, यहाँ 15 भयो,
हजुर। ए भनेपछि थोरैमा नमिल्नु भएको रहेछ।
मिल्नुभयो, तर मान्छे मिल्ला जस्तो छैन, भाग्दैछ।
यो साउनको 5 गते यस्तो गर्मीमा थोरैमा किन अलमल गर्ने, मिल्ने नि।
दाइ छैन नि ठाउँ यार, साउन महिना छ, त्यही पनि तपाईँलाई थाहा छ त, अनि बिक्री कस्तो हुन्छ त्यतिखेर बुझ्नु न कुरो।
साथी देख्न सक्नुहुन्छ थोरैमा नमिल्नु भएको रहेछ, पक्कै मिल्नुहुन्छ अरू उहाँहरू। साथी देख्न सक्नुहुन्छ व्यापारी साथीहरूले यसरी गाडीमा लिएर आएर गाडीबाट उतारेर बिक्री वितरण गर्नुहुन्छ। बिक्री भयो भने भइहाल्यो, भएन भने आज छोडेर, आज सोमबार र मङ्गलबार भोलि छोडेपछि पर्सि बुधबार दमक बजारमा लगेर बिक्री गर्नुपर्छ। यसरी थोरै यहाँ खाल्टाखुल्टी यसरी पानी पनि जमेको रहेछ। यो चाहिँ अब पक्कै पुरै नपुगेर है बजार व्यवस्थापन समितिले यसको बारेमा सोच्नुहुन्छ होला। पाठी पाठी ए कति राख्नु भएको छ जोडीको दाम?
पाटी पाटी 13,000।
13,000। साथीहरू देख्न सक्नुहुन्छ यस्तो बलियो बलियो पाठीहरू चाहिँ जोडीको 13,000 उहाँले राख्नु भएको छ दाम।
राम्रो छ।
यो चाहिँ मधुमल्ला बजारमा हरेक हप्ताको सोमबार लाग्ने मधुमल्ला बजार। अनि तपाईँले चाहिँ के के भेला पार्नुभयो आज?
के साथी?
के के भेला पार्नुभयो?
ए बोका किन आएको?
ए किनिसक्नु भएको छैन, किन्दै हुनुहुन्छ?
अलिअलि किनेको छु, बाँकी छ।
हो किन्नै छ अझै बिस्तारै होइन बजार उठ्ने बेलामा।
अझै किन्नु छ। अहिले बजार पनि यहाँ धेरै कमजोर पनि छ, कम लाग्छ आउँछ माल क्या,
हजुर। ए पहिला ठुलो लाग्थ्यो नि बजार?
पहिले ठुलो लाग्थ्यो, अहिले माल कम गिर्छ क्या।
ए हजुर।
अनि मङ्सिर पुसमा धेरै माल गिर्छ, अहिले माल चाहिँ धेरै कम गिर्छ। अब बजार पनि महँगो छ, महँगो छ।
बजार पनि महँगो छ है। ठिकै छ, आशा गरौँ।
ल ल।
साथीहरू यस्तै यस्तै भिडियो ल्याउने बाचासहित आजको भिडियोबाट मैले बिदा माग्न चाहेँ। आजको मेरो भिडियो रहेको थियो मधुमल्लाको खसी बाख्रा बजार भनौँ यसलाई, पशु बजार भन्दा पनि यसमा गाई गोरु राँगा भैँसी चाहिँ त्यति आउँदैन रहेछ। त्यसले गर्दाखेरि यो मधुमल्लाको बाख्रा खसी बोका बाख्रा बजारबाट आज मैले बिदा माग्न चाहेँ। यस्तै भिडियोहरू हजुरमाझ ल्याउने बाचा सहित thank you for watching. साथीहरू, कृपया भिडियो मन परेमा एक लाइक, सेयर र सब्सक्राइब अवश्य गरिदिनु होला।